हेलो साथीहरू, सबैजनालाई नमस्ते। 안녕하세요। आज तपाईहरुले हेडिङमा देख्न सक्नु नै हुन्छ, म चाहिँ च्याप्टर 1 को छङ्बोको मिनिङहरू चाहिँ तपाईहरुमाझ राख्दैछु। कृपया हेर्नुहोला र सँगै पछ्याएर यसो बोल्ने कोसिस अथवा भन्ने कोसिस गर्नुहोला। यसो गर्दाखेरि चाहिँ हजुरहरूलाई कोरियन मिनिङ चाहिँ याद हुन सजिलो हुन्छ। देख्न सक्नुहुन्छ च्याप्टर 1 को छङ्बोको मिनिङहरू यस प्रकारको छन्। यो चाहिँ छङ्बोको मात्रै मिनिङ हो, उसको होइन है त। च्याप्टर 1 को छङ्बोको मिनिङ यस प्रकार छन्। हाङ्गुगे कोरियाको, सँगै भन्नुहोला, हाङ्गुगे कोरियाको। त्यस्तै इन्सा अभिवादन अथवा संस्कार, इन्सा अभिवादन अथवा संस्कार। इन्साहादा अभिवादन गर्नुहुन्छ, इन्साहादा अभिवादन गर्नु। एजल मर्यादा अथवा शिष्टाचार भन्ने बुझिन्छ, एजल मर्यादा अथवा शिष्टाचार। त्यस्तै साङदे, साङदे भनेको विपक्ष अथवा दोस्रो पक्ष अथवा आफूभन्दा अन्य थर्ड पर्सनलाई साङदे भन्छ अथवा साङदेबाङ पनि भन्छ। साङदेबाङ भनेको विपक्ष अथवा दोस्रो पक्ष अथवा त्यसलाई सर्टकटमा साङदे पनि भनिन्छ। त्यस्तै गरी तारा, तारा भनेको अनुसार, कुनै पनि कुराको अनुसार भन्दाखेरि ताराको प्रयोग गरिन्छ। तारा भनेको अनुसार, सँगै भन्नुहोला तारा अनुसार। फाङसिक तरिका, फाङसिक तरिका। थारुदा फरक हुनु, थारुदा फरक हुनु। यस्तै थारुदा जस्तै तारुदा भन्ने पनि हुन्छ। तारुदा भन्ने आयो भने चाहिँ त्यो खन्याउनुतिर जान्छ। अहिले चाहिँ हाम्रो छङ्बोमा यही मिनिङ छ, छङ्बो अनुसारै हामी पढ्छौँ, अन्य मिनिङ पढ्दैन। थारुदा भनेको फरक हुनु। छासिनबोदा आफूभन्दा, छासिनबोदा आफूभन्दा। नाई, नाई भनेको उमेर, नाई, नाई भनेको उमेर। त्यस्तै अर्को छ मान्था, धेरै हुनु, बढी हुनु, ज्यादै हुनुतिर जान्छ। मान्था धेरै हुनु, बढी हुनुतिर जान्छ। त्यस्तै नोप्ता उच्च हुनु अथवा ठुलो हुनु अथवा सम्मानित हुनुतिर पनि जान्छ। नोप्ता उच्च हुनु, ठुलो हुनु अथवा आफूभन्दा ठुलो मान्छे अथवा पदमा ठुलो मान्छेलाई चाहिँ नोप्ताको प्रयोग गरिन्छ। नोप्ता भनेको ठुलो हुनु अथवा उच्च हुनु। त्यस्तै छिगुई, छिउई भनेको पद छ, छिउई भनेको पद। त्यस्तै गरी अर्को छ साराम, साराम भनेको त कमन बात भइगयो, सबैलाई आउँछ। साराम भनेको मानिस। त्यस्तै अर्को छ मारादा, कुरा गर्नु अथवा भन्नु, मारादा कुरा गर्नु अथवा भन्नु। त्यस्तै माल मात्रै आयो भने चाहिँ हाम्रो यस्तो माल मात्रै आयो भने यो चाहिँ घोडा पनि हुन्छ है। त्यस्तै मारादा भनेको कुरा गर्नु अथवा भन्नु, सँगै पछ्याएर भन्नु होला तपाईँहरूले पनि। खोगे, खोगे भनेको शिर अथवा टाउको। त्यस्तै गरी सुगिदा झुकाउनु, सुगिदा झुकाउनु, के झुकाउनु भन्दाखेरि टाउको झुकाउनु। खोगेरुल सुगिदा भनेर छङ्बोमा आउँछ। खोगेरुल सुगिदा भनेको टाउको झुकाउनु। एकचोटि सँगै भन्नु होला, खोगेरुल सुगिदा टाउको झुकाउनु। त्यस्तै हरी, हरी भनेको कम्मर, हरी, हरी भनेको कम्मर। त्यस्तै अर्को खुफिदा, खुफिदा भनेको झुकाउनु, खुफिदा भनेको पनि झुकाउनु, सुगिदा भनेको पनि झुकाउनु हो र खुफिदा भनेको पनि झुकाउनु हो। सुगिदा भनेको टाउको झुकाउनुतिर जान्छ भने खुफिदा भनेको हाम्रो कम्मर झुकाउनेतिर जान्छ। खुफिदा कम्मर झुकाउनु, सँगै भन्नुहोस् हरिरुल खुफिदा कम्मर झुकाउनु। नुन गसुल नेकुरा, नुन गसुल नेकुरा, यो ग्रामर हो, ग्रामर लागेर आउँछ त्यहाँ पछाडि, त्यही भएर मैले यो चाहिँ राखेको। त्यसै थेहान, थेहान भनेको को निम्ति, सँगै भन्नु होला थेहान को निम्ति। छोन्ग्यङ अथवा छोङ्ग्यङ सम्मान अथवा आदर, छोङ्ग्यन अथवा छोन्ग्यङ पनि भनिन्छ। लिसनिङमा सुन्दाखेरि चाहिँ छोङ्ग्यङ सुनिन्छ भने लेख्दाखेरि छोन्ग्यङ भनेको सम्मान अथवा आदर, आफूभन्दा आदरणीय मान्छेलाई गर्ने अथवा आफू सम्मानलाई पनि गरिन्छ। छोन्ग्यङ भनेको सम्मान अथवा आदर। त्यस्तै नाथानेदा देखाउनु, केही कुरा देखाउनु अथवा केही कुरा सङ्केत गर्नु, सङ्केत गरेर हाउभाउ गरेर देखाउनु। नाथानेदा देखाउनु, सँगै भन्नु होला, नाथानेदा देखाउनु। त्यस्तै गरी छेसु छ, छेसु छ सङ्केत, इसारा, हाउभाउ भन्ने बुझिन्छ। छेसु छ सङ्केत, इसारा, हाउभाउ। त्यस्तै गरी हानफ्यन, हानफ्यन भनेको अर्कोतर्फ अथवा अर्को कुरा, अर्कोपट्टि भन्नेतिर जान्छ। हानफ्यन अर्कोतर्फ, सँगै भन्नु होला, हानफ्यन अर्कोतर्फ। त्यस्तै गरी अरिदा सानो हुनु, अरिदा सानो हुनु। त्यस्तै अर्को अरुदा भनी भन्ने हुन्छ। आफूभन्दा ठुलो मान्छेलाई अरुदाको प्रयोग गरिन्छ। अरिदा र अरुदा चाहिँ हामीलाई झुक्काउँछ, त्यसमा चाहिँ हामीले याद गर्नुपर्छ। अरिदा भनेको सानो हुनु, आफूभन्दा सानो हुनुलाई अरिदा भन्छ। त्यस्तै छिन्हान भनेको नजिकको मान्छे, छिन्हान भनेको नजिकको मान्छे अथवा आत्मीय मान्छे अथवा बेस्ट फ्रेन्ड टाइपमा जान्छ। छिन्हान भनेको नजिकको मान्छे अथवा आत्मीय मान्छे। हानसोन, हान भनेको एक भइहाल्यो, सोन भनेको हात, हानसोन एक हात, हानसोन एक हात। त्यस्तै गरी खाव्यप्ता हलुका हुनु अथवा हल्का तरिकाले हलुकासँग भन्ने टाइपमा जान्छ यो चाहिँ छङ्गोमा। खाव्यप्ता हलुका हुनु अथवा हल्का। त्यस्तै गरी थुल्दा, थुल्दा भनेको उठाउनु, थुल्दा भनेको चाहिँ हात उठाउनु, हल्का गरी खागाप के थुल्गो भन्ने तरिकाले जान्छ। थुल्दा भनेको उठाउनु, थुल्दा उठाउनु। त्यस्तै गरी हुन्दुल्दा हल्लाउनु, हुन्दुल्दा यसलाई हल्लाउनु भनेर बुझिन्छ। कस्तो हल्लाउनु भन्दा हात हल्लाउनुलाई हुन्दुल्दा भनिन्छ। हुन्दुल्दा हल्लाउनु। त्यस्तै अर्को गरी फानगाप्ता खुसी हुनु, फानगाप्ता खुसी हुनु, फानगाप्ता खुसी हुनु। त्यस्तै गरी सिगान भनेको समय, कुनै नाउनको पछाडि आउँछ भने घन्टा भन्ने पनि हुन्छ भने सिगान मात्रै आउँछ भने समय, सिगान समय। त्यसरी साङवान अप्ता मतलब नगरी, साङवाङ अप्ता मतलब नगरी, सँगै भन्दिनँ होला एकचोटि, साङवान अप्ता मतलब नगरी अथवा चासो नगरी भन्ने बुझिन्छ। आछिम बिहान, आछिम बिहान। छमसिम दिउँसो। यसमा चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि पार्टिकल के लागेको छ भन्नेमा चाहिँ यसको जस्तै आछिम मात्रै भन्यो भने बिहान हुन्छ भने आछिमे भन्यो भने बिहानको खाना पनि भनिन्छ है। यो हामीले बुझ्न जरुरी छ। आछिमे भनेको बिहानको खाना पनि भन्ने बुझिन्छ। आछिम मात्र भन्यो भने बिहान। त्यस्तै गरी छमसिम दिउँसो, छमसिम दिउँसो। त्यस्तै गरी छन्यक, छन्यक साँझ, रातको समय जुन 5-6 बजेतिरको छन्यक साँझ। त्यसपछि अन्जेदुन्जी जहिले सुकै, अन्जेदुन्जी जहिले सुकै अथवा जति बेला पनि। सायोङ हादा प्रयोग गर्नु, सायोङ हादा प्रयोग गर्नु। खोङजगिन भनेको औपचारिक, खोङजगिन भनेको औपचारिक। फुलगोङजगिन भनेको अनौपचारिक हुन्छ भने खोङजगिन भनेको औपचारिक हुन्छ। फुलखोङजगिन छैन हाम्रो उसमा छङ्बोमा, त्यसैले मैले राखिनँ। छङ्बोमा जे जस्तो मिनिङ छ त्यही अनुसार राखेको हो। खोङजगिन औपचारिक। साङह्वाङ अवस्था, साङह्वाङ अवस्था। त्यस्तै गरी छुरो, छुरो भनेको प्राय, त्यस्तै छुरो, छुरो भनेको प्राय। त्यसपछि आक्सुरुल हादा भनेको हात मिलाउनु, आक्सुरुल हादा हात मिलाउनु। त्यस्तै गरी अर्को आउँछ थामान तर, थामान तर। त्यस्तै वल्सिन ज्यादै अथवा धेरै, अत्यधिक भन्नेतिर जान्छ। वल्सिन ज्यादै, धेरै, अत्यधिक। त्यसपछि वेन्सोन बायाँ हात अथवा देब्रे हात भन्ने बुझिन्छ। वेन्सोन उच्चारण गर्नुहोस् त, वेन्सोन बायाँ हात अथवा देब्रे हात पनि भनेर बुझिन्छ। ओनुल फाल दाहिने पाखुरो, ओनुल फाल दाहिने पाखुरो, ओनुल फाल दाहिने पाखुरो। त्यस्तै गरी ओनुलसोन दाहिने हात, ओनुलसोन दाहिने हात। त्यस्तै गरी फाछिगो टेको लगाउनु, सपोर्ट दिनु, फाछिगो टेको लगाउनु अथवा सपोर्ट दिनु। त्यस एवै, एवै शिष्ट, एवै भनेको शिष्ट। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। अब मिनिङहरू चाहिँ मैले ट्राई गरेको छु तपाईहरुलाई राख्ने, हैन, के कस्तो हुन्छ यसो कमेन्ट गरेर साथ दिनु होला।
Incoming call. Incoming call. Incoming call.
यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। खामसाहाम्निदा।